नमस्कार। जनै पूर्णिमा आउँदैछ, महासंयोग बनिरहेको छ। जनै पूर्णिमाको दिन शनिबारको दिन महासंयोग बनिरहेको अवस्था छ। यदि तपाईले व्रत गर्दै हुनुहुन्छ पूर्णिमाको व्रत भने तपाईले अघिल्लो दिन नै गर्नुपर्नेछ, 23 गते नै गर्नुपर्नेछ। तर तपाईका लागि यदि पूर्णिमाको व्रतका दिन यो एउटा चिज दान गर्नुहोस् अथवा चाहिँ नि यो एउटा काम गर्नुहोस्, तपाईका लागि महासंयोग बन्नेछ। घरमा चाहिँ सुख समृद्धि छाउनेछ र सुखको चाहिँ तपाईको घरमा वर्षा हुनेछ। धनको वर्षा हुनेछ भन्दाखेरि पैसा सरर झर्ने होइन, सुख शान्ति समृद्धि हुनु पनि धनको वर्षा हुनु हो। तपाईका सन्तानहरू राम्रा हुनु पनि तपाईका लागि खुसीको कुरा हो र यही खुसी नै तपाईका लागि धन बन्नेछ। रोकिएका धन पैसाहरू आउने बाटाहरू खुल्नेछन् र चाहिँ तपाईका कुलदेवताहरू प्रसन्न हुनेछन्। के काम हो त त्यो एउटा आउनुहोस् चर्चातर्फ लागौँ। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि उपस्थित भएको छु। यदि अझै पनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोस्। कहिले छ त, के छ त, त्यसको तिथिमितितर्फ लागौँ। 2082 सालको जनै पूर्णिमा, डोरो बाँध्ने दिन, रक्षाबन्धन अथवा चाहिँ नि हामीले चाहिँ नि भनौँ न ऋषि तर्पणी गर्ने दिनका रूपमा चाहिँ हामीले चाहिँ हेर्छौँ। विशेष गरेर यस दिनका दिन चाहिँ गोसाईकुण्डमा मेला लाग्ने दिन पनि हो र अब यस दिनका दिन क्वाटी खाने दिन पनि हो। क्वाटी भनेको उमारेको चिजहरू, अलिअलि उम्रिएका टुसा लागेका चिजहरू चाहिँ सेवन गर्ने दिन पनि हो। हाम्रो विज्ञानले चाहिँ यी कुराहरू भन्छ। कति तारिकको छ त भन्दा 9 तारिकको छ। यो चाहिँ अगस्तको 9 तारिकका दिन चाहिँ यो रहन गएको छ र तिथि मिति समय इत्यादिहरू सबै कुराहरू बताउनेछु र अन्तिममा तपाईलाई यो विशेष उपाय तपाईलाई बताउनेछु। आजको तिथिमितिको कुरा गरौँ। तिथिमितिको कुरा गर्नुपर्दा 2082 सालको यो साउन महिनाको 24 गते रहन गएको छ, शनिबारको दिन पूर्णिमा तिथि रहन गएको छ। अब पूर्णिमा तिथि कति छ त भन्दाखेरि 19 घटी 50 पला रहन गएको छ। यदि श्राद्ध गर्ने हो भने यसै दिन गर्नुपर्छ। श्रवण नक्षत्र रहन गएको छ, विशेष प्रकारले बालवकरण रहन गएको छ, आदित्य योग रहन गएको छ भने स्थिर योग रहन गएको छ। आनन्दादि योगमा मकर राशिमा चन्द्रमा विचरण गरिरहेको अवस्था चाहिँ देख्न सक्छौँ। सूर्योदय बिहानको 5:32, सूर्यास्त साँझको 6:45 हुने देखिन्छ। भने यस दिनका दिन मुक्तिनाथको दर्शन गर्ने, गोसाईकुण्डको दर्शन गर्ने, विभिन्न तीर्थहरूमा मेला लाग्ने दिन पनि रहन गएको छ। दिनको दिनलाई हामीले पुण्य दिन पनि मान्ने गर्छौँ। त्यसैले यस दिनका दिन यो एउटा काम नभुलेर गर्नुहोस्। के हो त त्यो काम भन्दाखेरि तपाईँ जनै लगाउनुहुन्छ, जनै अथवा डोरो लगाउनुहुन्छ अथवा लगाउनुहुन्न अथवा चाहिँ नलगाउने अवस्थामा पनि हुन सक्नुहुन्छ। त्यस्तो भए तापनि तपाईँले एउटा भए पनि जनै किनेर तपाईँले आफ्नो कुल देवताको नाममा दान गरिदिनुहोस्। के गर्ने गरे, एउटा जनै किनेरै भए पनि, अब बनाउने त आजभोलि बनाउने चलन छैन, तैपनि हामीले त बनाउने गर्छौँ, आफै बनाएका जनैहरू, आफै सिखा बनाएका जनैहरू हामीले लगाउने गर्छौँ। यदि तपाईँले हातले बनाएको पाउनुहुन्छ ठिक छ, पाउनु भएन भने एउटा जनै आफ्नो कुल देवताको नाममा दान गरिदिनुहोस्। कहाँ दान गर्ने त भन्दाखेरि विशेष गरेर शिवजीको मन्दिरमा दान गरिदिनुहोस् र चाहिँ त्यहाँ यसो सङ्कल्प भने मेरो नाम थर गोत्र इत्यादि, म यो गोत्र भएको मेरो कुल देवताको नाममा मैले यो जनै दान गरिरहेको छु भनेर चाहिँ तपाईँले दान गरिदिनुहोस्। तपाईँका कुल देवता यदि तपाईँको कुण्डलीमा अन्य चाहिँ कुल दोष, पितृदोष इत्यादि दोषहरू छन् भने पनि केही हदमा राम्रो भएर जान्छ। यसले कुल पितृहरूलाई यदि चाहिँ तपाईँले सम्झिनु भएको छैन भने पनि यसले चाहिँ नि स्मरण गराउँछ। यसबाट तपाईँको घरमा सुख शान्ति समृद्धिहरू प्राप्त हुनेछ र घरमा कलह भइरहेको छ भने त्यो बन्द भएर जान्छ र तपाईँले गरेका आँटेका कामहरूमा सफलता उन्मुख हुन्छन्। ढिला सुस्ती भइरहेका कामहरू छन् भने तिनी चाँडै बन्दै जान्छन्। वैदेशिक रोजगार, भिसा लागेको छैन इत्यादि भइरहेको छ भने तिनीहरूमा छिटो छिटो कामहरू बन्दै जान्छ। यदि तपाईँको कुण्डलीमा अथवा चाहिँ तपाईँ कहीँ हेराउन जाँदाखेरि पनि तपाईँका त कुल बिग्रिएका छन् अथवा चाहिँ कुललाई चाहिँ केही गर्नु भएन भनेर भन्ने अवस्था छ भने तपाईँले एउटै मात्रै भए पनि जनै किनेर तपाईको कुलको नाममा आफ्नो नाम थर गोत्र सम्झिएर तपाईले शिवजीको मन्दिरमा लिएर गएर चढाइदिनु भयो भने अवश्य पनि रोकिएका कामहरू बन्नेछन् र कुल पितृ तपाईका प्रसन्न भएर जानेछन्। यो एउटा काम तपाईले अवश्य पनि नभुलिकन गर्नुहोला। त्यस पछाडि मात्रै तपाईले डोरो बाँध्ने भए पनि डोरो बाँध्न सक्नुहुनेछ, जनै लगाउने भए जनै लगाउन सक्नुहुनेछ, अथवा चाहिँ अन्य कुनै पूजाहरू आँट्नु भएको छ भने पूजा गर्न पनि सक्नुहुनेछ र अन्य कुनै कामहरू गर्न खोज्नु भएको छ भने पनि कामहरू गर्न सक्नुहुनेछ र बल्ल मात्रै तपाईलाई सफलता प्राप्त हुनेछ। त्यसो भएको हुनाले यो समयमा तपाईले यो एकदम महासंयोग पनि बनिरहेको छ। यो संयोगको समयमा चाहिँ तपाईले यी कामहरू अवश्य पनि गर्न सक्नुहुनेछ। यो अब साउनको 24 गतेका दिन गर्ने हो। यो व्रत त अघिल्लो दिन छ, तर चाहिँ नि 24 गतेका दिन श्रवण नक्षत्र पर्न गइरहेको छ। यस दिनका दिन तपाईले गर्न सक्नुहुनेछ। अब यज्ञोपवीत अर्थात् चाहिँ जनै दान गर्ने के मन्त्रहरू केही छ कि गुरुजी भनेर पनि भन्न सक्नुहुनेछ। अब चाहिँ नि मन्त्र त छ, तर चाहिँ नि हजुरहरूले उच्चारण गर्नलाई अलिक गाह्रो हुने भएको हुनाले यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत सहजं पुरस्तात् आयुष्मङ्न्यं प्रतिमुञ्च शुभ्र यज्ञोपवीतं बलमस्तु तेज। यो मन्त्र हो, तर तपाईहरूले उच्चारण गर्नलाई गाह्रो हुन सक्छ। त्यसो भएको हुनाले ओम नमः शिवाय भन्ने यो मन्त्रले तपाईले चाहिँ दान गर्न सक्नुहुनेछ, अथवा चाहिँ नि यो मन्त्रले चाहिँ चढाइदिनु भयो भने पनि, ओम नमः शिवाय जप्नुभयो भने पनि तपाईका कुलपितृहरू प्रसन्न भएर तपाईलाई आशीर्वाद दिनेछन् र तपाईका रोकिएका धन पैसा, रोकिएका कार्यहरूमा सफलता प्राप्त हुनेछ भन्दै आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट त छँदैछ र चाहिँ अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।